दर्शक महानुभावहरू, अहिले म फेरि आइपुगेको छु धरान 8 यो गुम्बा मार्ग टोलमा र यहाँ चाहिँ हिजो राति करिब 8 बजीसम्म श्रमदान गरेर बनाएको यो ग्याबिन जुन लगाइएको थियो, त्यसको लागि फेरि त्यो ग्याबिनको यतापट्टि खाली रहेको भागमा चाहिँ यो पुर्नुपर्ने थियो होइन। त्यसको लागि हिजो राति ढिलो भएको हुनाले डोजर आउन सकेको थिएन नगरपालिकाको र आज चाहिँ नगरको डोजर आएको छ र नगरको डोजरले यो माटो फिल गर्ने काम गर्दैछ। यो जुन ग्याबिन को यतापट्टि र घरपट्टिको भनौँ न यो खाली रहेको ठाउँमा यो धरान उपमहानगरपालिकाको आफ्नै डोजर हो दर्शक महानुभावहरू। र अब आज चाहिँ फाइनल काम हुँदैछ यहाँको श्रमदान औपचारिक रूपमा भनौँ न एक किसिमले कामको हिसाबले चाहिँ आज सकिन्छ, किनभने यो माटोलाई भर्नुपर्ने छ यतापट्टि। यो एकदमै चिन्ताको विषय पनि थियो, यदि राति पानी परेको भए होइन यो माटो बगाउँथ्यो अथवा यो ड्याम जस्तो बनेर फेरि यता खोल्ने अथवा क्षति गर्ने जोखिम पनि थियो भनेर स्थानीयमा एकदमै त्यो त्रास भनौँ न चिन्ता थियो। तर भाग्यवश राति पानी परेन र अहिले यो माटोलाई यतापट्टि भर्ने काम भइरहेको छ। यहाँ हाम्रो उहाँ बाजेको घर हो यो। हामीले हिजो पनि उहाँको बारेमा र उहाँको धारणाहरू पनि राखेको थियौँ। स्थानीयवासीहरू पनि यहाँ हुनुहुन्छ। हिजो रातिसम्म श्रमदान गर्नुहुने स्थानीयवासीको एकदमै बृहत् श्रमदान भएको थियो। हाम्रो दिनेश बान्तवा दाई पनि आइपुग्नु भएको छ। हाम्रो करुणजी, करुण राई जो यो श्रम अभियानलाई लिड गर्नुभएको थियो उहाँले। हुन त यो सम्पूर्ण टिएलओले नै गरिरहेको थियो, तथापि व्यक्तिगत रूपमा उहाँको पहल पनि एकदमै संस्थागत र व्यक्तिगत रूपमा निकै पहल भयो। ग्याबिन जाली जुटाउनको लागि, ढुङ्गा जुटाउनको लागि र जेसिबी जुटाउनको लागि पनि उहाँको मेयरज्यूसँगको पहल कदमीले गर्दाखेरि र आज यसरी फाइनल्ली भनौँ आज यो श्रमदान सकिँदैछ। माटो यता भर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो अन्तिम चरणको काम यसरी भइरहेको छ। यो युवा पुल ठ्याक्कै यो हाम्रो करुणजीसँग म कुराकानी गर्दैछु दर्शक महानुभावहरू। करुणजी, यो अब चाहिँ माटो यता पुरिँदैछ होइन, यसलाई अब के गरिन्छ?
हजुर
यो माटो यसरी राखिँदैछ, यो खाली भरिँदैछ यो ठाउँ होइन, अब यसलाई के गर्ने हो सर अरू?
हजुर, नमस्कार रोहित सर। अब आज धेरै चिन्ता भएको थियो, तपाईँले पनि देख्नुभयो होइन, यत्रोजना मान्छे आएर श्रमदान गरेको छ।
हजुर
राति पानी पर्छ भनेर एक टाइपले त मलाई निन्द्रा पनि लागेन क्या, शिरमा पानी परेर त यो भएको हो नि त यहाँ नोक्सान।
हजुर, ओहो,
त्यो भएको भए यो ग्याबिन सबै पल्टिन्थ्यो है, पैसाको त नोक्सान, हाम्रो समय नोक्सान है, त्यो हुन्छ भनेर गाह्रो भएको थियो।
हजुर
अब यो माटो भरेछ सर, यो माटो चुली चुली भरिन्छ है, चुली चुली हुँदाखेरि चाहिँ पानी पर्दाखेरि पनि दबोस् क्या पानीको वेटले, त्यो भनौँ न त्यो नीतिमा हामी गयौँ।
हजुर, हजुर, ए यसलाई भनेपछि माथिसम्म यसरी नै चुली बनाएर राखिन्छ।
हजुर, अलिकति यसरी चुली गरेर, हजुर चुली होस् अनि ताकि पानी आउँदाखेरि पनि दबोस्।
हजुर, दबिन्छ यी एउटा लेभल पछाडि भनौँ न बलियो बनाउने केही।
हजुर हजुर, बलियो बनाउने
यो पानी पर्दाखेरि पानी यो सोसिएर रसाएर भित्रभित्रै बग्ने त अनि फेरि खाल्डो हुने त हुँदैन नि है यो।
हुँदैन सर, हुँदैन, यो हुँदैन।
हजुर
यो 3 तला छ है, 3 तलामा पनि इन्जिनियरले यसरी बनाउनु भएको छ।
हजुर हजुर,
यसरी बनाउनेको मतलब के, यो अलिक ढलान छ, यसरी काटेर लाँदा नि पछि गएर चाहिँ यो कोलाको लेभल होस्।
ए हजुर,
उहाँले के भनेछ भने 3-4 साल टिक्छ। 3-4 साल टिक्दाखेरि पनि यहाँ चाहिँ कोरिडोर आउँछ क्या, खरी कोरिडोर।
हजुर, ए
खरी कोरिडोरमा चाहिँ फेरि ऊ त्यस्तै सिमेन्टेड हुन्छ, त्यसले चाहिँ जोगिन्छ भन्ने चाहिँ हाम्रो एउटा उयो
ए ए यतापट्टि करिडोरकै कन्सेप्ट हो।
करिडोर कन्सेप्ट हो।
हजुर
कोरिडोर नआउने भए यहाँ हामीले चाहिँ फेरि यसरी नै सिमेन्टेडै गर्नु पर्थ्यो।
हजुर,
50 लाखको तपाईँले तल याद गर्नुभएको छ कि छैन होला, 50 लाखको बजेट परेर अस्तिको साल बनायौँ, गएको साल।
हजुर,
यो सालमा चाहिँ बजेट 25 लाख मात्रै पर्यो भन्ने कुरा आएको छ होइन। अब त्यसमा के हुन्छ मलाई थाहा भएन, तर अर्को सालमा चाहिँ
50 लाखको चाहिँ के बनेको तल करिडोरै?
कोरिडोर यो साइड बन्दै आउँदैछन्।
ए यही साइडमा बनिएको। ए
त्यहाँ हाम्रो खिम छ नि किरायाको 8को खिमको अलिकति तल आइसकेको छ।
हजुर, ए
हजुर, त्यस्तो छ।
भनेपछि करिडोर चाहिँ कति फिटे बन्दै आएको हो सर यो?
14 फिटे, 14 फिटे कोरिडोर छ।
14 फिटे।
त्यो कोरिडोरको हिसाबले हामी त्यसलाई दिमागमा लगाएर चाहिँ अहिले यो फिलहाल यिनीहरू दुईजनालाई छतिनुहोस् भनेर चाहिँ लागिरहेको छ सर।
हजुर, हजुर। अब यो त नगरपालिकाको आफ्नै डोजर हो होइन सर?
हजुर
अब तपाईँहरूले पर्खेरै अहिले नगरकै डोजरलाई उपयोग गरिराख्नु भएको छ होइन?
हजुर हजुर,
यो त अब जनताकै तपाईँ हामीले नै तिरेको कर होइन, ले राज्यले नगरले भनौँ न मेयर साहबको भिजन अनुसार किनेको हो।
हो हो।
यदि नगरको यो नभइदिएको भए त तपाईँले भाडामा ल्याउनु पर्थ्यो।
त्यो हामीले माइन्ड मेकअप गरिसकेको
ए हजुर
थियौँ, बिचरा हाम्रो इन्सपेक्टर साहबलाई कल गरेको गरेको, हाम्रो यहाँ आदरणीय दिनेश दाईले पनि कल गरेको गरेको, डोजर चाहिँ त्यो नासको फाउन्डेसन खन्नेमा बिजी रहेछ।
हजुर हजुर
त्यही कारणले हामीले टिएलओसित चाहिँ एउटा के भनेको थियौँ भने जसरी पनि आज राति चाहिँ भर्नै पर्छ, किनभने माथि तपाईँले हेर्नुहोस् एकदमै मौसम पनि वेडनेसडे रेन छ क्या, भोलि रेन छ।
हजुर
त्यो कारणले चाहिँ हामी आत्तिसकेको थियौँ, एकदमै आत्तिसकेको थियौँ। दाइ आत्तिसकेको थियो, म आत्तिएँ, टिएलओले सबैले मलाई खोइ डोजर मात्रै भन्छ होइन।
हजुर
अब त्यो कारणले जस स्थानीय सरकार जो हाम्रो धरान उपमहानगरपालिकामा जो सरकार छ उसको अनुभूति चाहिँ भयो हामीलाई, सरकार चाहिँ छ है भनेर।
हजुर हजुर हो, नत्र भने त भाडामा ल्याउनु पर्थ्यो घन्टाको अब होइन, अब 2000 2500।
हजुर, भाडामा 3500 सरी 2500 3000मा चाहिँ पर्छ। हजुर,
हो
त्यो कारणले यहाँ समय पनि हेरिहाल्नु अझै लाग्छ।
हजुर
अब यसलाई खोल्नु पर्यो होइन, फेरि यहाँ अलिक चुली बनाउनु पर्यो, त्यही कारणले अलिक खर्च चाहिँ छ रोहित सर होइन।
हजुर। जस्तो अहिले यो ल्याउँदाखेरि सबै निःशुल्क भयो कि तपाईँहरूले केही तिर्नुपर्ने हुन्छ? यो केही पनि छैन है, सबै निःशुल्क नै हो।
छैन, निःशुल्क मात्रै। हामीले चाहिँ के गर्यौँ भने
हजुर
खानाको जो व्यवस्था, पिउना पानी, त्यो व्यवस्था मात्रै हो, अरू केही छैन।
हजुर यो अहिले डोजर चालकलाई?
डोजर चालकलाई खाजा, चिसो पानी, अब त्यही त हो, त्यही हो सर,
हजुर हजुर हजुर, त्यो मात्रै हो। एकदमै, किनभने यो त एकदम हेभी काम हो नि त यो एकदमै।
हेभी काम हो। बिचरा उहाँलाई पनि टेन्सन भएर आएको होला, हामीले फोन गरेको गरेको।
हजुर, अहिले फेरि यो डोजरको यति डिमान्ड छ नि यो बेलामा होइन, बर्खाले जताततै अब भत्काएको छ, बिगारेको छ, अनि उहाँलाई फुर्सदै नहुने रहेछ।
हो हो सर, फुर्सदै नरहेछ। हामी बिहान 6 बजीबाट कल गर्दाखेरि
हजुर
5:30-20मा आइपुग्नु भएको, त्यति उहाँ बिजी क्या। अब यतिखेर आइसक्नु भएको, अब काम हुँदैछ।
ए अहिले 5:20 यतिखेर। हजुर हजुर हजुर, पक्कै पनि निकै बिजी, निकै व्यस्त छ यो डोजर अहिले नगर उपमहानगरपालिकाले खरिद गरेको र बिहानदेखि उहाँहरूले सम्पर्क गर्दाखेरि अहिले 5:30 बजीतिर मात्रै यो बेलुका आइपुग्यो। एकदमै व्यस्त छ र त्यो एकदमै माग छ, जनताको विभिन्न कामहरूको पनि माग छ महानुभावको। त्यही भएर त्यो बुझेर नै मेयर हर्क साम्पाङज्यूले आफ्नै स्रोत साधन सम्पन्न स्थानीय सरकारले बनाउने उद्देश्य लिएर यो डोजर उहाँले खरिद गर्नुभएको छ। करुणजी, हुन त हिजो अब तपाईँले अनि त्यहाँ हाम्रो उपाध्यक्षज्यूले पनि होइन मन्तव्यको क्रममा धन्यवाद दिने क्रममा भन्नु नै भयो होइन यो श्रम अभियानको कामहरूको बारेमा।
हजुर,
तपाईँहरू त एकदम सबैजना स्थानीय सबै खुसी नै हुनुहुन्छ।
एकदम खुसी छौँ। एउटा त हामी आफैले बनायौँ, हामीलाई गर्व लाग्छ होइन।
हजुर
त्यसमा हामी धरानबाट जुट्यौँ, धरानको जनताहरू जुट्यौँ, अनि अब तपाईँहरू जस्तो पत्रकारहरूले आएर हामीलाई सहयोग गरिदिनु भयो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर
खास गरी हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले हामीलाई रेस्पोन्स गर्नुभयो, यो खतरालाई आफै आएर हेर्नुभयो।
हजुर हजुर
यो वास्तवमा अब चाहिँ हामी ढिलो गऱ्यो भने यो दुईटा घरलाई जोखिम हुन्छ भनेर वास्तवमा उहाँले चाहिँ त्यसको अनुभूति गर्नु भएर क्विक एक्सनमा आएर चाहिँ काम सुरु भयो।
हजुर, पक्कै पनि होइन। र हिजो अब यो यहाँको श्रमदान सकिएर घर फर्किँदै गर्दाखेरि फेरि सामाजिक सञ्जालहरूमा होइन तपाईँले मेयर उपमेयर बिचको केही मतभेदका कुराहरू पनि सुन्नुभयो होइन, त्यो विषयमा तपाईँको केही छ टिप्पणी?
हजुर हजुर हजुर। म रोहित सर के भन्न चाहन्छु भने त्यो उपमेयर साहब हुनुहुन्छ हाम्रो आदरणीय आएन्द्र बेगा दाजु, एकदमै उहाँ सिधो मान्छे हुनुहुन्छ। त्यहाँ छेउमा जो घुमिरहनु भएको छ नि अहिले, तिनीहरूलाई त्यो तामा तुलसी खुवाएर तैँले भोट दिएको थिइस् उपमेयर साहबलाई भन्यो भने उसले दिएको छैन, तर हामीले त दिएको, हामी भोटर हो। अहिले पनि तपाईँले त्यो हुन्छ नि त, त्यो भोट लिस्ट हेरेर के अरे त्यो गऱ्यो भने त्यहाँ हाम्रो भोट हुन्छ होइन।
हजुर
तर तिनीहरू भनेको चाहिँ अब भनौँ न उपमेयर साहबलाई युज गरेर मेयर साहबलाई हान्नु हुँदैछ क्या। उपमेयर साहब त्यस्तो मान्छे होइन, नभए किन श्रमदानमा जानुहुन्थ्यो? बहिष्कार गर्ने मान्छे त श्रमदानमा जाँदैन नि त। ऊ त श्रमदानमै एक हप्ता अगाडि जस्तो देखे जस्तो लागेको थियो, बहरकोटको पुलमा जानुभएको थियो।
बगरकोटको पुल
उहाँ त श्रमदानलाई माया गर्ने मान्छे हो, उहाँ त एकदम सिधो मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ 4-5 जना अब उहाँको को हुनुहुन्छ उहाँ टाउकीहरूले चाहिँ चलाउनु हुँदैछ, त्यो मलाई पनि दुःख लागेको छ होइन। अब धेरै सोझोपनको चाहिँ कसैले फाइदा उठाउनु हुँदैछ हाम्रो उपमेयर साहबको। अनि जस्तो उहाँ उपमेयर साहबले भन्नुभयो श्रमदानको विषयमा होइन, नेगेटिभ कुरा आउँदाखेरि अलिकति मलाई पनि नराम्रो लाग्यो। हुन त उपमेयर साहब र मेरो पर्सनली केही छँदै छैन, तर म एउटा भोटर भएको कारणले मेरो एक भोट चाहिँ गएकै छ, जसले जेसुकै भन्नुहुन्छ एक भोट गएको छ, तर उहाँलाई भोट नदिने मान्छेहरूले चलाएको देखेर म चाहिँ एकदमै दुःखी छु।
त्यो भनाइ चाहिँ तपाईँको भनाइ चाहिँ अब मेयर हर्क साम्पाङलाई उपमेयरज्यूलाई अगाडि सारेर घेराबन्दी गर्दै गएको।
त्यो काँधमा उपमेयर साहबको काँधमा चाहिँ बन्दुक हानेर पड्काउने कोसिस गरेको, तर जनता त्यति लाटो छैन। त्यो जमाना गयो, त्यो जमाना गयो होइन। अहिले त टेक्नोलोजीको जमाना छ, मिडियाको जमाना छ,
उपमेयरज्यू पनि त अब बुझेकै मान्छे, त्यसरी उपयोग अरूले गर्दा भएको हो र उहाँ?
बुझेको मान्छे। मलाई चाहिँ लाग्छ, किनभने उहाँ अलिक सिधैमा उहाँको हामीले विगतको घटनाहरू क्रमवश हेर्दै जाँदाखेरि उहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ पक्कै पनि होइन, सिधो मान्छे हुनुहुन्छ, एकदम जोली नेचरको हुनुहुन्छ, सहयोग गर्ने नेचरको हुनुहुन्छ, हाँसिराख्ने मान्छेले त्यस्तो बोल्छ भनेर मलाई चाहिँ उहाँको पर्सनल दिमाग चाहिँ होइन।
हजुर हजुर।
म यो चाहिँ जसको अगाडि पनि भन्न सक्छु, मेयरको अगाडि, उपमेयरको अगाडि, जनताको अगाडि, कोही पनि राजनीतिक पार्टी आओस्, मेयर उपमेयर साहब त्यस्तो मान्छे होइन, तर उहाँलाई चाहिँ युज गर्दैछन् कसैले युज
भनेपछि उहाँ पार्टीका नेताहरू पार्टीको दबाब प्रभावमा परेरै त्यस्तो उहाँले बोल्नुभएको अथवा भन्नुभएको भन्ने तपाईँको भनाइ।
हो। केही न केही उपमेयर साहबलाई केही न केही उहाँले के भन्छ देखाएर प्रलोभन देखाएर होइन, या त अब पनि यत्तिकै राम्रो काम गर्यो भने हर्क साम्पाङ 84मा त कोही आउँदैन होइन, अघि ऊ झऱ्यो भने तिम्रो पनि चान्स छ, हुन्छ नि त एउटा होइन, इक्वेसन सिम्प्लिफाई हुँदैछ यहाँ क्या, प्लस माइनस कट हुँदैछ, त्यो 84को लागि प्लस माइनस कट हुँदैछ, त्यो चिज हुनसक्छ नहोला, त्यो आफ्नो ठाउँमा छ, तर मेरो सोचाइमा चाहिँ त्यो प्रयोग भएको जस्तै लाग्छ।
चौरासीको लागि
84को लागि चाहिँ उपमेयर साहबलाई प्रलोभन देखाएर होइन, कसरी हर्क साम्पाङ जो कि जनताको नेता, जनताको लागि लडिरहनु भएको छ, गरिरहनु भएको छ, यो मान्छेलाई चाहिँ कसरी साइड लगाउने भन्ने चाहिँ यहाँ ठुलो खिचडी पाक्दैछ,
खिचडी पाकिरहेको छ क्या, त्यसैको एउटा रूप चाहिँ प्रकट हुँदै गएको हो।
पाकिरहेछ हिजोको देखेको। किनभने अरू मान्छेले भनेको भए चाहिँ म पत्याउँथेँ, तर मेयर साहब उपमेयर साहबले भन्दा चाहिँ यो त पच्दै पचेन क्या, हुनै सक्दैन यस्तो कुरा। उपमेयर साहबको आफ्नो वचन होइन यो, कसैले उहाँलाई गाइड गरिरहनु भएको छ।
तर कसैको गाइड अथवा कसैको प्रलोभनमा होइन हुने त्यो केटाकेटीपन होइन, मतलब केटाकेटीहरू पो त्यस्तो गाइडमा अथवा प्रलोभनमा पर्छ। उहाँ त अब परिपक्व उपमेयर भइसक्नुभयो उपमहानगरको, त्यसरी हल्का रूपमा हामीले लिन मिल्ला र उहाँको त्यो टिप्पणीलाई?
किनकि नेचर हुन्छ कि सर, मान्छेको नेचर हुन्छ, जो कोही जति ठुलो मान्छे भए पनि इन्फ्लुएन्समा आउँछ क्या, नेचरै हो। अब मेयर साहबलाई हामी कति नजिक हुँदाखेरि पनि हामीसित राम्रो बोल्नुहुन्न होइन, यसो भन्दा नाइ भन्नुहुन्छ, के भन्ने, उहाँको नेचर हो। त्यस्तै उपमेयर साहब जति ठुलो पदमा गए पनि वो आइहाल्नुहुन्छ, इन्फ्लुएन्समा आइहाल्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ, नेचरको कारणले चाहिँ भन्नु खोजेको। सबैको आफ्नो नेचर हुँदो रहेछ सर,
हजुर, त्यो एउटा आफ्नो व्यक्तिगत चरित्र अथवा प्रवृत्ति भनौँ,
नेचर। हजुर,
तर एउटा अलिकति अमिल्दो भन्छ नि कहिलेकाहीँ त्यो लाग्ने क्या, अलिक नमिलेको जस्तो चाहिँ। उहाँ आफै श्रमदानमा आउनुभएको थियो, श्रमदानकै बारेमा फेरि अलिक अर्कै खालको टिप्पणी गर्नुभएको थियो, अलिक नकारात्मक टिप्पणी गर्नुभएको थियो फेरि उहाँ।
हजुर हो, नकारात्मक टिप्पणी थियो। त्यो देख्ने बित्तिकै हामी श्रमदाता भनौँ या उहाँलाई मन पराउने उपमेयरज्यूलाई को हित चाहने उपमेयरज्यूलाई भोट दिने जनता चाहिँ निराश भएकै। अब म आफू पनि निराश भएँ होइन, हाम्रो उपमेयरज्यूले किन यसो गर्नुभयो होला। तर घटनाको क्रम हेर्दै जाँदाखेरि उहाँ चाहिँ प्रयोग मात्रै हुनुभएको, खेलाडी अर्कै छ होइन, डाइरेक्सन अरूले गर्दैछ, उहाँ चाहिँ यसो मैदानमा हुनुहुन्छ नि त, उहाँ त अब ओपोजिट पार्टीको मैदानमा हुनुहुन्छ। अब उहाँलाई म कसरी इन्फ्लुएन्स गरेर वेल ट्रेन गरेर अगाडि बढाउनु हुँदैछ उहाँहरूले। यति चाहिँ उपमेयर साहबले मनन गर्नुहुन्छ होला पछि गएर होइन, किनकि भविष्यको उपमेयर या हुने मेयर चाहिँ उहाँमा त्यो पोटेन्सियल थियो क्या, जनताले उहाँलाई चाहिँ त्यो पोटेन्सियलले हेरेकै हो कि उहाँ चाहिँ एउटा मेयर हुने मान्छे पनि हो है। उहाँ उपमेयरलाई हामीले भोट जिताएर राम्रो काम गरेको भन्ने त्यो थियो, तर उहाँको यो क्रमगत घटनाले गर्दाखेरि आफ्नो त्यो हुन्छ नि जनताप्रतिको विश्वासलाई चाहिँ हुनसक्छ पार्टी र सर्टेन 10-12 जनाकोमा उहाँ वाइवाई लिएको हुनसक्छ, तर जनतामा चाहिँ उहाँ खस्किँदै गएको चाहिँ मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
व्यस्त।
ल, यहाँको दिनेश मान्तव दाजु। दाजु, अहिले यो के डोजरको व्यवस्थापन गर्न आउनुभयो हजुर?
हजुर, त्यो चाहिँ मेयर साहबले मलाई बिहान पनि जानु, तर तपाईँले त्यो गरेर के अरे क्लियर गर्नु है भनेर भन्नुभएको थियो।
हजुर
र अब यो बिहानदेखि हामी लागेको छौँ। डोजर धेरै आज विभिन्न ठाउँमा व्यस्तताको कारणले गर्दाखेरि यहाँ समयमा हुन सकेन र आज हामी दिउँसोदेखि यहाँ हेरिरहेका छौँ।
हजुर हजुर
र अहिले भर्खर 5 कति के हाम्रो करुणजीले भन्नु 5 बजेपछि डोजर आएर अहिले हामीले काम गरिरहेका छौँ। र अब नगर प्रमुखज्यूको चाहिँ बोलेपछि गर्छु भनेपछि अरूको जस्तो कुरा हुँदैन। यसमा चाहिँ हामी सम्पूर्ण धराने र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वस्त रहनु होला।
हजुर हजुर
उहाँले गर्छु भनेपछि गर्ने एउटा चाहिँ मेरोसँग सँगै हिँडेको 9 वर्ष लाग्नु लाग्यो।
हजुर
त्यस कारणले गर्दा उहाँले चाहिँ बोल्नुहुन्न, बोलेपछि चाहिँ गर्नुपर्छ र गर्छु भन्ने उहाँको एउटा हिम्मत छ, त्यो चाहिँ बरकरार हुन्छ। आज चाहिँ के अरे गाडीको लागि यो डोजरको लागि यति व्यस्तता भएर पनि बिहानदेखि उहाँले मैले भनिसकेको छु भनेपछि अनि अहिले बेलुका आएर पनि यो काम हुँदैछ। कारण आज पानी के अरे नगरेको भए भोलि रातिदेखि पानी आएर चाहिँ सम्पूर्ण यत्रो हाम्रो श्रमदाताहरूले यत्रो चाहिँ घाममा 34-35 डिग्रीको घाममा ढुङ्गा बोकेर ढुङ्गा फुटाएर गरिरहनु भएको कुरालाई सर्लकै लग्यो भने चाहिँ हाम्रो रिजल्ट राम्रो भएन। तर आज चाहिँ यो काम अब चाहिँ के अरे यत्रो हाम्रो श्रमदाताको श्रमिक श्रम खेर गएन, यहाँहरूप्रति यो भन्न चाहन्छु। र हिजो आउने अस्ति आउने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट, किनकि तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक हाम्रो योजनाहरू, हरेक हामीले गरेका विकासका क्याम्पेनहरू सफल भएको यहाँहरूप्रति हामी जानकारी गराउँछौँ। त्यस कारणले गर्दाखेरि काम गर्दै जाँदाखेरि अहिले भनेको अहिले हुन सक्दैन, किनकि कामहरू अहिले बृहत चलेको छ, अलिकति ढिलो छिटो हुन्छ, सबैजना धैर्य धारण गर्नुपर्छ। आम धरानेले बुझ्नुपर्छ, तपाईँहरू पनि बुझ्नुपर्छ। यदि मेयरको जग्गामा हामी कोही भएको भए हामीलाई पनि त्यस्तै साह्रो पर्ने थियो। त्यस कारणले गर्दा हामी तातै तातै सबै कुरो चाहिँ मलाई नै हेरेन, मलाई नै गरेन भनेर चाहिँ यो नलिउँ होला भन्न चाहन्छु म यहाँहरूप्रति। किनकि काम गर्दै जाँदा त्यो प्रायोरिटी कसलाई दिनुपर्ने भन्ने कुरामा हामी के अरे स्पष्ट छौँ। त्यस्तै गर्दाखेरि पनि स्पष्ट गर्दा गर्दै पनि कुनै बेला छुट्यो होला, तर त्यसको लागि पनि हामी सरी भन्न चाहन्छौँ। अब आउने धरानको चाहिँ यो भल पहिरोले धेरै विनाश गरेको छ, त्यसको लागि हामी क्रमबद्ध गरिरहेका छौँ। यहाँ सम्पूर्ण वडावासीहरूलाई धैर्य धारण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद। अलि माथि माथि भन्नु ल
हजुरको कता हो घर?
मेरो घर यहीँ
करुणजी, अलिक माथि माथि सबै आउनुपर्छ है।
यही नै गुम्बा मार्ग नै हो।
गुम्बा मार्गै।
है, हजुरको शुभ नाम?
भित्र
मेरो विनोद लामा।
विनोद लामा। यो काम हिजो अस्तिदेखि नै भइरहेको थियो, हजुरहरू पनि सहभागी हुनुभयो होइन, सबै मिलेर नै यतिको बनाउनु हो।
हजुर हजुर, चलिरहेको, हजुर, सहभागी भइरहेछ। हजुर, हामी गाउँको सबै टोल केएलओको सबै मिलेर गरिरहेछ है।
हजुर हजुर।
अस्ति के अरे सेउतीमा ढुङ्गा टिप्नु पनि गयौँ।
ए, उहाँ पनि जानुभयो?
हजुर,
ए, यहीँको लागि?
अब यहीँकै लागि
हजुर।
यस्तै छ।
सबै मिलेर जुटेर गर्दाखेरि हुँदो रहेछ।
गरिरहेछ, सबै मिलेर जुटेर त राम्रो हुन्छ।
हजुर, पक्कै पनि।
सबैजना मिलेर गरेर त देश नबन्नु के छ र होइन?
हजुर,
तर हाम्रो हर्के साम्पाङले गरेको कामलाई कति मान्छेले विरोध गर्छ, साह्रै यो चाहिँ मलाई दुःख लाग्यो है।
हजुर,
उहाँले गरेको कुरोमा अरू अब विरोधीहरूले अब मन नपराउँदो रहेछ।
हजुर,
हामीले उहाँकै यसमा, हामी उहाँकै यसमा हिँड्ने, उहाँले अलिक गरेको छ, राम्रो गरिरहेको छ, हामी खुसी छौँ।
हजुर, हजुर, पक्कै पनि। अब अरूले जेसुकै भने ल दर्शकहरू, यो ठ्याक्कै घर अगाडिको त्यहाँ चाहिँ पुरेर माथि चुली बनाइसकेको अवस्था छ। र अहिले यो तल्लोपट्टिको पनि यो भागमा पनि डोजरले यसरी माटो लगाएर त्यहाँ पुर्ने काम गरिरहेको छ। उतापट्टि जुन खाली जग्गा रहेको छ र यो खोलाको भागलाई पनि अब क्लियर पनि गर्नुपर्ने छ, किनभने पानी पऱ्यो भने फेरि यहाँ ड्याम हुनसक्छ अथवा यसले क्षति गर्न सक्छ पानी रोकिएर। त्यो भएर अहिले नगरपालिकाको डोजर आएर यसरी धमाधम काम गरिरहेको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले यो डोजरले यहाँको काम सकेर चाहिँ डोजर गएको छ तल। अब त्यहाँ पनि ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरूलाई व्यवस्थापन गर्दैछ डोजरले। र यहाँको चाहिँ यो जति पनि पुर्नुपर्ने थियो उतापट्टि भाग थियो खाली भाग, त्यसमा यो सबैमा सबै माटोहरू लगाएर चुली बनाएको अवस्था छ। र आज यो ठाउँको चाहिँ अब श्रमदानको काम चाहिँ यसरी सम्पन्न भएको छ दर्शक महानुभावहरू। फाइनल्ली अब यहाँ सम्पूर्ण कामहरू सकियो।
अब यो यसलाई चाहिँ कसरी बचाउनु?
ए यो चाहिँ जान लागेको छ।
हजुर यो हजुर यो हजुर हजुर मुनि मुनि खोतालेछ पानीले यहाँनिर।
ए मुनि मुनि खोतलेको छ।
तपाईँको त्यहाँसम्म गरिरहेको छ।
यो यतापट्टि चाहिँ 19 पर्यो है।
यो भइहाल्छ त।
हजुर हजुर
अनि यो के गर्ने भने नि, जनसहभागी यही गराउने, अनि सिमेन्ट बालुवा चलाउने, ढुङ्गा भइहाल्छ, आइहाल्छ नि।
हजुर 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 हो हो
त्यो त डाइरेक्ट त्यो नगदै पैसा माग्ने, समिति बनाउने,
हजुर। यहाँ चाहिँ अलिकति अब यो पानीले बिगार गरिरहेको छ कि अस्तिको पानीले। अब पहिले जस्तो खरे खोला।
यो ऊ त्यो बाँसको झ्याङमुनि।
हजुर यहाँनिर हजुर।
त्यो पनि 1.5 लाखमा त्यो पनि पऱ्यो।
ए
यो चाहिँ अहिले चाहिँ 1.5 लाखमा बजेट चाहिँ आइरहेछ रहेछ
1.5 लाख रुपियाँ बजेट
होइन, यहाँको लागि आएको, यहाँको लागि आएको।
यहीँको लागि, यसैको लागि।
ए
तर अब तपाईँको चाहिँ कसैले चाहिँ काम नगर्ने ठेकदारले भनेपछि काम रोकिरहेको रहेछ क्या चाहिँ।
कसैले गर्न मानेन।
कसैले गर्न मानेन, धरानभरिको ठेकदारले। यहाँ यो हजुर यो यहाँ यो हजुर हजुर
ए यहाँनिर
कुन चाहिँ
यो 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 यसको लागि चाहिँ
यहाँ चाहिँ के बनाउने?
त्यो चाहिँ के हो यहाँ?
यहाँ चाहिँ तपाईँको चाहिँ अब पानीको लागि चाहिँ चाहियो नि त, स्लोपी अलिक बनाउनु पऱ्यो।
ए
तपाईँले यसो गर्नु न, इन्जिनियर ल्याउने, इन्जिनियरलाई हेर्ने होइन,
हजुर
तर 1.5 लाख त थोरै हुन्छ नि त, यहाँ त धेरै लाग्छ।
के कति गर्छ होइन। अनि त्यो त उसले हिसाब गर्छ नि त, मान्छेको इस्टिमेट गर्छ, बालुवा सिमेन्टको हिसाब गर्छ।
हजुर
अनि त्यो गरिसकेपछि बल्ल तपाईँ हिसाब गर्ने। अब त बालुवा र सिमेन्ट गरे ढुङ्गा त पाइहाल्छ।
हजुर। पानी लगभग लगभग तपाईँको उ त्यो घेरा छैन यो माथिको, त्यहाँसम्म छुन्छ यो अहिले।
ओहो,
यति त्यति ठुलो पानी आउँछ क्या यहाँनिर।
अब तपाईँले के गर्नु पऱ्यो भने इन्जिनियर ल्याउने, इन्जिनियरलाई इस्टिमेट गराउने है। इस्टिमेट गराउँदाखेरि कतिमा सकिन्छ त्यो नेट बुझ्ने, नेट बुझेर अब त्यो ठेकदारपट्टि त होइन।
कतिमा सकिन्छ?
अनि त्यो अनि यहाँको तपाईँहरू चाहिँ जनता लाग्ने क्या। अनि त्यो 1.5 लाख चाहिँ खालि सिमेन्ट
सिमेन्ट बालुवाहरू होइन,
र बालुवा किन्ने, अरू त परेन, ढुङ्गा परेन। मेरोसँग कुरा गर्ने
जन सबै श्रमदानबाट भइहाल्छ।
क्षमता भइहाल्छ। अनि त्यो बन्छ जस्तो लाग्छ मलाई त।
बन्छ, नबन्ने त होइन।
अब ठेक्का लाग्यो भने चाहिँ बन्दैन होइन, किनभने अब यो पनि हेर्नु न कति लाखको काम भयो त्यो
हजुर हजुर हो। त्यो 10 देखि 12 लाखको हो त।
अनि
भइगयो। अनि हेर्नु त त्यो, अनि कति 4-5 दिनदेखि मान्छे लाग्यो लागेको छ,
हो,
त्यो बजेट खोज्ने हो भने, ठेक्का लगाउने हो भने कहिले हुन्थ्यो त्यो काम होइन?
कहिले त्यो कति दिन लाग्छ।
त्यो घरै सकिन्थ्यो होला अब, किनभने बर्खा त अब सुरु हुँदैछ झन्।
एकदम समय लाग्छ, सकिन्छ हो
भित्रभित्र पनि सबै निकाल्दैछ नि त।
हजुर। यो चाहिँ यहाँ मेन रिस्की भनेको चाहिँ यही हो।
मुनि मुनि यता हान्दैछ है भनेपछि।
उहाँलाई तपाईँले भनिदिनु नि अलिकति यो सम्बन्धी चाहिँ उहाँ हो विशेष।
बाटो मेन जाने
उहाँले हिजो यहाँ मेयर जिल्ला मेयर साहबलाई उहाँले नै हो अलिकति ब्रिफिङ गर्नुभएको उहाँले।
ए स्थानीय। ए हजुर,
अनि यो सबै बन्द त्यो अस्ति गरेको थियो उपमेयरको उसमा, त्यस्तो मिलेन क्या त्यहाँ।
ठेकेदार जति पैसा आउने भयो नि त्यसमा कुनै नमान्ने रे क्या, कामै गर्न मान्ने।
अँ बजेट चाहिँ कति 1.5 लाख मात्रै विनियोजन भएको?
होइन, 2 लाख भन्दै थियो, अब योसम्म त्यति आइडिया भएन, कति 160 70 कि 40 कति आउँछ मात्रै के के काटेर आउँछ त्यो हामीलाई आइडिया भएन।
अँ ए त्यो काटेर आउँछ नि त। अँ ओहो अँ
अब त्यतिमा चाहिँ नगर्ने भने क्या, 4-5 जनालाई नै सोधे, मान्दै मान्दैन।
ए कोही ठेकदारले मानेन। यहाँ गर्न चाहिँ के गर्नुपर्ने हो?
यो खासमा हामीले पहिला भयो कि तपाईँलाई सुरुमा यो कट अफ वालकै कुरा आयो, हामी पछि चाहिँ त्यसलाई के चेन्ज गऱ्यौँ भने त्यहाँ तपाईँको क्र्याक छ नि त त्यो रोड, त्यो रोड बरु यो कुना बरु बचाऊँ पहिला, अनि त्यसबाट अलिक केही केही भयो भने हामी श्रमदान यताउति गरेर यहाँ म्यानेज गरौँला, यो जोडजाड गरौँला यसलाई।
ए यस्तै वाल, कट अफ वाल बनाउने। अँ हजुर। अँ होइन, यता चाहिँ के गर्ने?
त्यो जस्तै यो के भन्छ त्यसलाई, आरसिसी टाइपको, आरसिसी टाइपको के रिटर्निङ के भन्नुहुन्छ नि त्यो गर्ने।
रिटेनिङ। अँ
त्यो इस्टिमेट पनि दिइसकेको थियो वार्डबाट, सबै गरेर भयो।
ए टोटल इस्टिमेट चाहिँ कति निक्लियो त?
त्यहाँ तपाईँलाई 2,54,000को निकाल्यो, जुन उपभोक्ता कन्टिन्यू त्यो गरेर त्यो गरेर निकाल्यो।
अँ हजुर,
त्यसमा चाहिँ नहुने हुने चाहिँ भएन,
भनेपछि लगभग 1.5 लाख जति चाहिँ बजेट आउँछ।
2 लाखै मानौँ न, 2 लाख उसले दिन्छ अरे।
अँ होइन, त्यो
अब 54,000 के देखाएर त्यो बनाएको थियो त्यो पब्लिक कन्ट्रिब्युसन, त्यो त्यतिमा चाहिँ मानेन।
अँ त्यो त गर्न सकिन्छ नि, किनभने म्यान पावरहरू स्थानीय आफै जुटेर लाग्ने सामान मात्रै किनेर चाहिँ गर्दाखेरि त हुने हो।
त्यही त, त्यसमा फेरि तपाईँको त्यो के भन्छ केबाट आएछ अरे बजेट, भ्याट काट्छ अरे, के के काट्छन्।
अँ
अब त्यसमा पहिला पैसा लाउनु पऱ्यो, बिल दिनु पऱ्यो, अनि पो पैसा आउने हो होइन।
ओहो अँ होइन, त्यो चाहिँ अब स्थानीयहरू आफै जुटेर जसरी अहिले माथि वालहरू के अरे ग्याबिनको काम गर्दैछ नि, किन्नुपर्ने सिमेन्ट बालुवा हो, ढुङ्गाहरू लगायतको होइन, अनि मेन।
त्यसमा यतातिर यो हाम्रो हजुर हजुर त्यो सबै ढुङ्गाहरू पनि हामीसँग थियो कि यही सबै पहिलाको बनाएको नि, यो सबै हामी लगाएको, आफै लगाएको, आफ्नै पैसाले होइन।
अँ हजुर हजुर। ए
अलिअलि त्यो जो मुनि मुनि चाहिँ मेन तपाईँले त्यो रोड क्र्याक भइसकेको छ, त्यो हेर्नु ठ्याक्कै त्यो कर्नरमै पानी ठोकिने ठाउँमै क्र्याक भएको छ, पुरो क्र्याक भएर नि अनि त्यो टिम टिम नमिलेर हो खासमा।
अँ ए कहाँनिर ठ्याक्कै? जाउँ त जाउँ त जाउँ त। अँ ए
म मेरो के धारणा आयो नि मेन सोचमा कि कम्तीमा यो क्र्याक छ नि, यो बाटो पहिला बचाऊँ, त्यहाँ पछाडि त्यो त उब्रेकोबाट त्यहाँ गरौँला हामी, त्यो कुरामा गयौँ होइन।
हजुर। अँ
यहाँ हेर्नु, यो हेर्नु, यहीँदेखि हेर्नु
ए यो पुरै भनेपछि यो त यता ढल्किँदै गयो खोलातर्फ।
त्यो ढल्किसकेको छ त्यो त, यो भित्र
यो रिटेनिङ वाल जुन छ यो यता ढल्किँदै गएको रहेछ, पुरै यो क्र्याक रहेछ नि त।
ढल्किँदैछ, यो क्र्याक भएर नि। तपाईँलाई फेरि यो के हुँदो रहेछ नि, सिधै हेर्नु न, सिधै ठोकिने ठाउँ यही हो, फेरि ठोकिनै हो।
ए उताबाट पानी सिधै आउँछ यता।
अब त यसपालिको वर्षामा तपाईँले लगिहाल्छ नि, त्यहाँ त्यस्तो कुनै क्र्याक स्र्याक थिएन, त्यो त लगिसक्यो।
अँ ओहो
अब त्यही भएर यो अलि बचाउँ हामी होइन, बाटो किन सबैको लागि हो।
त्यो बचाउन चाहिँ यहाँ के गर्ने त?
एकचोटि बची त्यो आरसिसी टाइपको हामीले सोचेका थियौँ कि आरसिसी टाइपको सबै प्लानिङ गरेका थियौँ।
यहाँ उठाउने मुनिबाट फेरि अर्को। ए
त्यो सब अलि उताबाट जति फिजिबल हुन्छ त्यहाँबाट तानेर अनि त्यसलाई रिपेयर गर्ने क्या, त्यो कुरा हामीले गरेका थियौँ खासमा।
अँ अँ अँ
अब अर्को तपाईँलाई हेर्नु समस्या के हुन्छ, यो इलेक्ट्रिक पोल छ नि, त्यो पनि जाने भइसक्यो।
हजुर। ए यो पोल, बिजुलीको पोल।
यताबाट हेरिछ नि, यताबाट त्यहाँ के हेर्नु, यो कुना चाहिँ हेर्नुभयो भने नि त्यो मुनिको त्यो जाने बित्तिकै तपाईँलाई त्यो पोल पनि लगिहाल्छन्।
ए हो त, ओहो यो गयो कि पोल जान्छ यहाँको।
पोल त्यहाँ पनि क्र्याक छ, त्यहाँ त झन् झरिसकेको छ, मुनि गइसकेको ठाउँ हो।
अँ ए हजुर,
यसमै हामीले त्यो गऱ्यौँ, किन कसैको अगाडि यसको अगाडि उसको अगाडि गर्नुभन्दा पहिला बाटो बचाऊँ अनि त्यसलाई अलि गरेर यो त सबैको हो नि त बाटो
बाटो बचाउँ भनेपछि यो त यो जुन रिटेनिङ छ यहाँ, यो मुनि मुनि खोतल्दै गएको रहेछ।
खोतल्दै भित्र छिरिसकेका छन्।
ओहो
त्यही भएर त त्यहाँ हजुरको त्यो क्र्याक हुनुको कारणै त्यही रहेछ क्या।
मेयर साहबले चाहिँ के भन्नुभयो हिजो हेर्न आउनु हुँदाखेरि?
त्यो हेर्छु भनेर त्यो त्यति बेला बिजी हुनुहुन्थ्यो, त्यस्तो खासै कुरा नभयो।
हजुर, तपाईँहरूले यहाँ तपाईँहरूको यता के टिएलओ छ यतापट्टि चाहिँ?
हजुर,
यतापट्टि के टोल छ संस्था?
यसलाई शीतल मार्ग
यो के मार्ग भन्छ यसलाई? शीतल मार्ग। यहाँ पनि टिएलओ होला नि होइन? टिएलओ भन्छ नि, टोल विकास संस्था। त्यो टोल विकास संस्थाले निरन्तर पहल गर्नुभयो भने हुन्छ।
टोल विकास त्यो भन्दै हुन्थ्यो, भन्नु त होइन।
हजुर।
मेन हाम्रो यही डर भयो कि बाटो नगइहालोस्, आखिरमा तपाईँलाई यो रिपेयर गर्न हामीलाई गाह्रो भइरहेछ भने बाटो गयो भने त झन् के हो के हो होइन।
हो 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 त, बाटो गयो भने त बिस्तारै खोत त्यहीँबाट फेरि खोतल्न सुरु हुन्छ क्या।
त्यही त, त्यो चाहिँ गाह्रो भयो कि हामीलाई।
ओ
कतिचोटि घुम्यो त्यहाँ, त्यसमा पनि गइयो नगरपालिकामा, योभन्दा पहिला पनि गएको अनि दिक्क लाएर छोडिदियो कि यो।
हजुर। अँ
के भन्ने अघि आएर तिमीले त्यही भनेको छ,
अन्त मैले के छ, हामी त्यति अफिसहरू कुद्न मान्छे परिन,
अँ
मिडियालाई पनि भने होला।
यसमा धेरै त्यो हुँदो रहेछन् लफडा, अनि त्यो भएर लफडा लागेरै त्यो भयो।
25 लाख यो छोटोको लागि परेको रहेछ, त्यो माथि ल्याउने भनेको होइन, के हुन्छ भनेर फर्काइदियो भनेर।
अनि फेरि बिचमा त्यो उपमेयर कोषबाट त्यो दियो अरे, त्यो सुनेर अनि ल ठिकै छ नि त, भयो भने त यही कटअफकै कुरा सुरुमा भएको थियो खासमा।
होइन, अब त त्यो अर्कोले संसदलाई भन्नु पऱ्यो क्या, त्यो माथिल्लो के खोइदिनु सबैजना गएर हेर्नु त हर्क तामाङले यति काम त्यति गरी के गर्छ भनेर भन्नु न।
तर मैले नै सही भन्नुहुन्छ नि, मैले त्यो बाटो क्र्याक भएर पहिला बाटो बचाउनु न, अनि टिमहरू पनि भन्यो तपाईँलाई, इभन अकाउन्टसम्म खुलिसक्यो,
ए
अब हामी त
काम गर्ने मान्छे नभेटेर हामी ब्याक भएको खासमा।
एकाउन्ट खोलेको भनेपछि तपाईँहरूको यहाँ उपभोक्ता समिति बनिसक्यो
अकाउन्टै खोलिसकेको छ, उपभोक्ता समिति बनेर अकाउन्ट खोलिसकेको हो।
भनेपछि काम गर्ने ठेकेदार कोही मानेनन्।
मान्छे कोही मानिरहेको छैन क्या, त्यहाँ समस्या भयो क्या हामीलाई,
ओहो,
बजेट कहाँ छ तपाईँको?
उपभोक्ता समितिमा को तपाईँ पनि हुनुहुन्छ?
त्यसमा भयो कि। म मेरो मिसेज हो होइन, अनि त्यो त्यहाँको बहिनी
हजुर
अहिले थोरैसम्म जे छ जस्तै हामी हेर्नुपर्छ
हुनुहुन्छ, त्यो यही हामी
हजुर।
बुझ्नुभयो नि।
5-10 घरकै हो।
त्यसमा अब हामीले गएपछि
ए ल, के तपाईँको नाम?
म मनोज कुमार कर्ण।
मनोज कुमार कर्ण, यहाँ शीतल मार्गको स्थानीयवासी हुनुहुन्छ।
हजुर, म यो घर चाहिँ मेरै हो, यो घर चाहिँ मेरो भयो, उतापट्टिको जाँदैछ
ए यो घर हजुरकै हो? हजुर।
अब अहिलेको
जेठभित्रै।
ठेकदारले यो हाम्रो मेयरको काम गर्न सक्दैन, किनभने उसले काम राम्रो लिन्छ। अनि तपाईँको त्यो काम गरेर पनि काम पनि छैन, ठेकदारले दिएर तपाईँको काम एक छेउ पनि हुँदैन। के गर्नुहुन्छ?
त्यही त होइन, मान्छे काम गर्ने मान्छे नै खोजेको, हामीलाई के हुन्छ नि यताउति काममा जानै पर्यो।
काम गर्ने मान्छे पहिला जस्तो काम गर्नु मान्नै दिँदैन। अनि अब पहिला पनि टालटुल हुन्थ्यो, सफा कोही हेर्ने भनेको, अहिले पुरा चेक हुन्छ बुढोको।
त्यसमै चाहिँ पुरानो
अब तपाईँको पहिला र अहिलेको हेर्नु न, यो बाटो पहिला र अहिले भर्खर बनाउनु भयो यो बाटो कति भयो?
यो भयो लगभग 10 वर्ष, कति 10 वर्ष भयो होला।
10 वर्ष भयो यो बाटो है।
5भन्दा माथि त पक्कै भएको त्यो स्योर चाहिँ छुइनँ म होइन, मलाई यहाँ आएको 6 वर्ष भएको छ फ्रेङ्क।
यो पिच पिच भएको, रिपिच भएको होइन यो, यो रिपिच भएको होइन यो।
होइन, पछि सुरुमै बनेकै सायद छ।
त्यहाँदेखि 10 वर्षसम्म थामिरहेछ।
6 वर्षदेखि म चाहिँ हेरेको, म हिँडेको मान्छे हो।
यो यता धेरै गाडीहरू कुद्दैन नि त, धेरै यता गाडीहरू
ए
यो सानसानो गाडी,
धेरै कुद्ने होइन यता, होइन?
मैले चाहिँ अहिले उहाँले भन्दा के देखेँ भने नि,
सानसानो गाडीमा
हजुर।
यो चाहिँ तपाईँ यो लगभग लगभग दुईतिर उहाँहरूले टाल्नै पर्छ। यो भनेको त खरे खोला भनेको त सबै ठाउँको ड्रेन पानीले हाल्ने ठाउँ हो क्या।
पानी फेरि तपाईँको त्यहाँसम्म पुग्दो रहेछ सर।
हो,
हेर्नु, अस्ति पानी त्यो जुन पाल परेको छ नि, त्योभन्दा लगभग लगभग त्यो पाल र इँटाभन्दा अलिक हाफसम्म आएको थियो क्या।
अब यति यता 1.5 लाख 2 लाख भन्ने चाहिँ होइन। तपाईँहरूले के गर्नुहोस् भने सबै गरेर संसदलाई गुहार्नुहोस्। यहाँ कतिजना संसद छ हाम्रो?
प्रदेशको दुईजना, एकजना सङ्घको।
तिनवटा प्रदेशको जो अरू केही नहेरी यो चाहिँ हेरिदियो भनेर तपाईँ गुहार्नु न। मेयरले एउटा यत्रो काम गर्छ भने तपाईँ के गर्ने भन्नु जानुहोस् न, भन्नुपर्छ क्या। अब त जनता बोल्नुपर्छ। अब के कसो होइन, हो कि भन्नु त?
एकदम ठिक हो।
यत्रो ठुलो ठुलो नाथे सानो सानो काम गर्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ र? उहाँलाई त राम्रो भनेको होइन, उहाँहरू चाहिँ के चाहिँ गर्नुहुन्छ, के काम गर्नुहुन्छ भनेको नि।
पोलिटिक्सले बिग्रिएको हो सर, अरू केही होइन, बिना मतलबको नचाहिने पोलिटिक्सले बिग्रिएको क्या।
हजुर केले होइन, त्यही त तपाईँहरू पनि अब जनता जाग्नु पऱ्यो नि त, पोलिटिक्स नभन्नु न तपाईँहरू।
भाषा बोल्नु भन्दा भन्दै दौड कति दिन म त्यति दौडिनँ सर फ्रेङ्कली होइन।
होइन यस
मेरो मिसेज र ऊ चाहिँ बहिनी चाहिँ यति न कुद्यो नगरपालिका र यहाँ गर्दा गर्दै
होइन त्यो होइन, हामी तपाईँ हामी नै हो कि हामी नै अहिले अब हामीलाई आउँदैन त्यो कुरा। अब अहिले चाहिँ यो यसो हेरेको के गर्छ भन्ने भइसक्यो। यो एउटा नाथे सानो मेयरले यत्रो काम गर्छ, यत्रो जनता उचालेर ल्याउँछ भने उहाँ त ठुलो हो नि त हौ, एउटा सरकार ठुलो सरकार होइन त।
त्यहाँ न त्यहाँ त्यो पोल छ नि तपाईँको, त्यो पोलनिर त गइ नै सकेका छन्।
यो पोल पनि ढल्नै आँटेको छ अरे दाजु।
हजुर
त्यो पनि त्यहाँको त भित्रदेखि पानी
हामी उभिएको ठाउँदेखि सबै जोखिममै छौँ नि यो त, सबै जोखिममै छौँ अहिले हामी।
त्यही
हो
होइन यस्तो छ क्या, मैले देखेको नि यो के छ भने नि, यो ड्रेन भनेको अब सबैतिर पिच बनेको, सबैले पानी ड्रेनमा हाल्छ।
हजुर।
हो,
पहिला त चारतिर छरेर जान्थ्यो, वास्ता थिएन। अब यो ड्रेनमा त त्यो सबैले हाल्यो, यो बनाएन भने त यो त सबै भत्किन्छ। फेरि अहिले यो आज 1.5 लाख बनायो, भोलि 3 लाख बनायो, फेरि पर्सि भत्किन्छ, फेरि भत्किन्छ, त्यही मात्रै हुन्छ, केही हुँदैन। दुईपट्टि चट्टै के भन्छ वाल ढाला, के भन्छ के वाल भन्छ, रिटेलिङ वाल लगाएर बनाउनै पर्छ।
रिटेनिङ
अब त्यो बनाउनेवाला चाहिँ फेरि त्यो बनाउने चाहिँ फेरि माथिल्लो सरकारको नगरपालिकाको पैसा बजेट छैन।
छैन।
त्यसले गर्दा तपाईँहरू जनताहरू यो एकताल चाहिँ लाएर एकताल जानुहोस् त के हुन्छ।
हामीलाई त्यो यहाँको के भन्छ वार्डको त्यो छ नि, के भन्ने नाम बिर्सेँ त्यो होइन, त्यो इन्जिनियर ओभरसियरको
अध्यक्ष।
यो
जितेनले चाहिँ सबै बनाएरै दिएको हो क्या हामीलाई। त्यो कति हुन्छ के उसले भन्छ हुन्छ, उहाँलाई पनि पर्सनल लेभलमा बनेको उहाँलाई त्यस्तो कोही छैन, तपाईँले यति यही फ्याकल्टीको हुनुहुन्छ, कोही छैन गर्न लगाइदिनु, जे हुन्छ हामीलाई साइन गर्ने काम मात्रै छोडिदिनु र यहाँ त्यो ढुङ्गासँग बोक्ने काम मात्रै त्यो गरिदिनु। त्यो पनि होइन, उहाँले पनि भेट्नु भएन, अब यत्रो हुँदैन गर्दैन।
अब यो त्यो त अघि 1.5 लाख चाहिँ बनिन्छ है, अहिले श्रमदान गऱ्यो भने 1.5 लाखले बनिन्छ। सिमेन्ट बालु मात्रै किन्नुपर्ने त होइन, अरू मान्छे जनताले बनिन्छ, तर फेरि भत्किन्छ, फेरि फेरि गयो त्यो पैसा।
तपाईँलाई यो बनाएर यो मुनिको जुन हामी बनाउँछौँ नि एउटा त्यो पानी झर्ने ठाउँ, त्यो पनि बनाउनु पर्यो। यो थिएन, यो बनाउँदा तपाईँलाई यहाँ दह्रो खाल्टो भएको थियो नि त, तपाईँले त्यो क्र्याक भएर त्यो फुटेर बगायो नि, अनि मात्रै यहाँ आएर जम्मा भएको, नत्र पुरै खाल्टो थियो, खाल्टो भइसक्यो त पुरा, त्यो बगाएपछि भएको त्यो
यो त ठुलो खोला हुन्छ, किनभने सबसे धरानको छ टाकटुकै पानी यहाँ आउँछ, अब
बजारतिरको सबै यतै आउने पानी।
सबभन्दा तपाईँले
बजारतिर आउँछ। अब त्यो अब तपाईँको अब माथि त्यो धरान 10 को त्यो जोडेर यता यतै आउँछ कि कता आउँछ त्यो पानी? त्यो उतापट्टि उता जान्छ।
ड्रेनहरूको त्यो त उता बिपीतिर पनि जान्छ।
होइन, त्यो सबै जोडेर तपाईँले यसमा आउने हो।
किनभने अब
यो बिचमा कहाँ छ र यहाँदेखि बुचोकसम्म कुन छ खोला छ र?
होइन, तपाईँले भन्नुभएको नारायण पथ ड्रेनको पानी
नारायण चौक उता उता छ।
यो तपाईँको हामीले जुन अर्को फुटायौँ नि त्यहाँ के भन्छ नारायण चोकभन्दा माथिको त्यो ठ्याक्कै ड्रिमल्यान्डमा यता तपाईँलाई यता पो ओह्रालो छ नि त, यता हाइट होइन नि त,
त्यो त उताबाट बिपीतिर जान्छ।
ए यता आउँछ पानी,
हो।
यतै आउँछ होला नि त, ड्रिमल्यान्डको त यतै आउँछ होला मेरो बुझाइमा, किन ओह्रालो यतापट्टि छन्, केही जाला उता पनि, तर ड्रिमल्यान्ड यो झरेको चाहिँ सबै यतै आउँछ।
त्यही त, त्यही सबै त्यही नै हुन्छ क्या। अब कुरा गर्दा त ठुलो कुरा हुन्छ कि, त्यसले गर्दाखेरि अब
यसमा मेन त्यही हो, यसमा जुन पानी ठोकिरहेको छ नि त्यो बच्यो भने केही बच्ला कि भन्ने हो क्या, त्यो ठोकिरहेको
एकदमै यो बाटो पनि जोखिम रहेछ।
त्यहाँ त्यो ढुङ्गा यहाँ पनि फेरि ग्याबिङै दिनु पऱ्यो त्यस्तै, त्यो हामीलाई ठोकिने भनेर क्या।
त्यहाँभित्रबाट तानिसकेको छ नि त, फेरि त्यो ठोकिने रोक्यो, यहाँ एक दुईवटा कटअप वाला आयो नि केही त होला नि त भनेर मात्रै, त्यो सबै मिलेन क्या कुरा, काम गर्ने मान्छेसँगै मिलेन।
अनि तपाईँहरू त्यही त एकताल सबैले जानु, उहाँहरू पनि थाहा छैन क्या, माथि बस्नेहरूलाई पनि तपाईँहरू सबै लागेर भन्नुभयो भने उहाँको आँखा कान खुल्छ क्या जस्तो लाग्छ मलाई। तपाईँहरू त्यो जाग्नै पऱ्यो, अरूले बजाएर के काम छ होइन र? के कसो जनताले अब यस्तो जान्ने भएछ, अब चाहिएछ भन्ने हुन्छ नि त।
स्थानीयवासी जाग्नु पर्यो। हुन्छ सर।
जस्तो अहिले हामी सबैजना लागेर कहाँको मान्छे आएर कहाँ काम गऱ्यौँ भने त हामी त्यो जागेको त हो नि हामी, होइन र?
हो, पक्कै पनि।
कहाँ ओल्लो छ बल्ल
पहिले पहिले यहाँ स्थानीय जाग्नुभयो र न तपाईँहरू आउनुभयो होइन?
स्थानीय जाग्नुभयो यो।
यहाँ हेर्नु नि दाइ, यहाँ क्र्याक भइसकेको रहेछ कि यही हो।
अनि यो उहाँलाई थाहा छैन नि त, उहाँ अनि उहाँले यस्तो यस्तो काम गर्दा उहाँ पनि राम्रो हुन्छ नि त होइन? उहाँलाई भनेको होइन, अब त्यो नजागेरै हो क्या, कहाँ हाल्ने कहाँ हालिपठाउँछ पैसा क्या, यस्तो चाहिने ठाउँमा हालेर राम्रो हो नि त। अब यहाँ अरुण भाइ वरुण भाइ भनेको उनीहरूले त्यति कुरा भएको यहाँ आएर हामीले काम गर्नु पऱ्यो।
त्यो अहिले तपाईँले भने जस्तै यहाँ पनि होइन सिमेन्ट बालुवा किन्ने हो, अब बाँकी श्रमदान जनशक्तिको हिसाब श्रमदानबाट भइहाल्छ होइन, ढुङ्गा मेयर साहबबाट म्यानेज गर्न सकिन्छ।
मेयरले तुरुन्तै दिइहाल्छ। अनि त्यो एक दुईवटा जाली यतातिर ठोक्नु, भित्तामा ठोक्ने पनि जाली हानिदिएपछि अनि यस्तो मेसिन पनि छ हाम्रो अहिले
हो
हजुर।
नगरपालिकामा, यस्तो मेसिन पनि छ। मेयरले कुन कुन हामीलाई चाहिन्छ त्यो त्यो सामान किनेर राखेको छ क्या।
हो
यसमा चाहिँ त्यही भएर मेयरलाई चाहिँ मान्नुपर्छ क्या, के के हामीलाई चाहिन्छ। अब जस्तो दुईवटा डोजर भयो नि त, दुईवटा डोजरले कति भन्यो भन्नु त 10-15 करोडको जोगियो हामी।
हो।
टिप्पर छँदैछ, केही सामान ढुवानी गर्नु पऱ्यो भने ट्र्याक्टर छँदैछ।
टिप्पर छँदैछ, ट्र्याक्टर छँदैछ। अब यहाँ भन्नु बित्तिकै ट्र्याक्टर ल्याइदियो, नभए यो समय गर्नुलाई कति कुरा प्रक्रिया पुऱ्याउनु पर्छ।